मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी। एमसीसी अन्तर्गतको अनुदानमा 312 किमी प्रसारण लाइनको निर्माण गर्ने बताइएको छ र 99 किमी सडकको स्तर उन्नति पनि सँगै गरिने भनिएको छ। यी संरचना अमेरिकाले अनुदान स्वरूप दिने 500 मिलियन अमेरिकी डलर र नेपालको 130 मिलियन अमेरिकी डलरबाट नै निर्माण गरिने बताइएको हो। झट्ट सुन्दा सहयोग जति विकास प्रेमी लाग्छ, यथार्थ भने अलि फरक छ। अमेरिका यतिबेला चीनलाई विश्वको पहिलो अर्थतन्त्र बन्न नदिने दाउमा छ। चीनले आफूलाई विश्वमा स्थापित गर्न बीआरआई अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभ लिएर अघि बढेको छ भने अमेरिका त्यसको बदलामा इन्डो प्यासिफिक सहित चीनलाई रोक्न खोजिरहेको छ। बीआरआई र इन्डो प्यासिफिक रणनीति एक अर्काका प्रतिस्पर्धी हुन् र अहिले चर्चामा आइराखेको एमसीसी पनि इन्डो प्यासिफिक भन्दा अघिको अवधारणा भए पनि अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएपछि एमसीसीलाई पनि उनले इन्डो प्यासिफिककै उद्देश्य पूर्तिका लागि प्रयोग गरिरहेको बताइन्छ, जुन तथ्य अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति 2017को पृष्ठ 39मा राखिएको छ। त्यस्तै इन्डो प्यासिफिक रणनीति 2019मा पनि नेपालसँग भविष्यमा संयुक्त सैन्य रणनीतिमा सहकार्य गर्ने बारे छलफल भएको भनेर बताइएको छ। त्यसो त एमसीसी इन्डो प्यासिफिक रणनीतिकै उद्देश्य पूर्तिका लागि प्रयोग भइरहेको सन्दर्भमा यी तथ्यहरू मात्र होइन कि अमेरिकी अधिकारीले पनि बारम्बार एमसीसीलाई इन्डो प्यासिफिककै अङ्गको रूपमा व्याख्या गरिरहेका छन्। हो, यसले के प्रश्न पार्छ भने एमसीसी पनि इन्डो प्यासिफिककै एक महत्त्वपूर्ण अङ्ग हो आजको दिनमा। त्यसकारण हाम्रो सहभागिता असंलग्न परराष्ट्र नीति विपरीत हुनेछ। यदि नेपालले अनुदान लिने नै हो भने शर्त रहित रूपमा हामीले चाहेको परियोजनामा खर्च गर्न पाउने गरी लिनुपर्छ। हाम्रो राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ता अमेरिकी 500 मिलियन डलरमा बन्दकी राख्नु हुँदैन। दर्शकवृन्द, र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राजनीतिशास्त्री र त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक दीपक गजुरेललाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले कार्यक्रमको जुन पृष्ठभूमि रिपोर्टमा पनि हामीले प्रस्तुत गऱ्यौँ, कतै न कतै एमसीसी आजको दिनमा यो इन्डो प्यासिफिक र बीआरआईको को भाजनमा परेको तानातानमा।
एउटा शब्दमा भन्नुपर्दा हो, एउटा तपाईँको बीआरआई छ, यो चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर। त्यो सोझो हेर्दाखेरि अहिलेसम्म देखिएको त्यसको दस्तावेजहरू हेर्दा, सबै कुरा हेर्दाखेरि उसले आर्थिक रूपमा विकास गर्नको लागि र आफ्नो पहुँच आर्थिक रूपमा विस्तार गर्नको लागि गरिरहेछ, आफ्नो समृद्धिको लागि उसले गर्दैछ। त्यसमा हामी पनि सामेल छौँ, अरू थुप्रा देशहरू छन्, इभेन युरोपसम्मका, यता एसियाका पनि थुप्रा। त उसले आफ्नो विस्तार गर्दैछ विकासको लागि। त किन गर्दैछ त भन्दा उसले आफ्नो फाइदा हेर्दैछ। मैले यो बीआरआईको कुरो गरेको, उसले आफ्नो फाइदा कसरी हेर्छ भने यदि कुनै समाजमा, कुनै देशमा तपाईँ आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, सांस्कृतिक रूपमा तपाईँ त्यहाँ आफ्नो उपस्थिति जनाउन सक्नुभयो भने त्यो देशले बिस्तारो भोलि आवश्यकता परेको बेला जुनसुकै रूपमा उपस्थिति देखाउन सक्छ, प्रभाव विस्तार गर्छ। उसले भनेको छैन तर भोलि गर्ने त्यही हो। कुनै पनि शक्तिशाली राष्ट्रले गर्ने नै त्यही हो, अचम्मको कुरो होइन। त अमेरिकाले के गर्छ हेर्नुहोस्, अमेरिका भनेको यस्तो देश हो जसले 1991मा सोभियत युनियन कोल्याप्स हुनासाथ उसले we are the unchallenging leader of the world भनेको थियो। विश्वमा हामीलाई चुनौती दिने कोही पनि छैन, हामी चाहिँ विश्वको नेता हो भनेर अफिसियल्ली घोषणा गरेको देश हो। एउटा मात्रै महाशक्ति अहिले। हिजो अस्ति आजकलका त्यहाँका अस्ति भर्खर त्यहाँको सेक्रेटरी अफ स्टेटले we are the empire भनेर बोले, साम्राज्य भन्दैछन्। हामी उहाँहरूलाई साम्राज्यवादी भनेर गाली गर्छौँ, गाली गर्नु पर्दैन, उहाँहरू आफै आफूलाई इम्पायर भन्दै हुनुहुन्छ। एसिया र पसिफिक र एटलान्टिक ओसनलाई our lakes भन्ने थालिसक्नुभयो उहाँहरू, अफिसियल डकुमेन्टमा छ, खोलेर आएका छन् उनीहरू। तपाईँको 1910को अमेरिकी डकुमेन्ट, सरकारी डकुमेन्टहरू हेर्नुभयो भने के पाइन्छ भने एसिया र यो इन्डियन ओसन भनेको पेसिफिक र हिन्द महासागर, अनुवाद गर्छौँ हामी हिन्द महासागर भन्छौँ, इन्डियन ओसन। इन्डियन ओसन भनेको इन्डिया भन्ने देश होइन, हिन्द महासागर त्यो ठुलो क्षेत्र छ। त्यो दुईटै क्षेत्रमा अमेरिकाको कुल सैनिक शक्तिको 60% हामी यो क्षेत्रमा केन्द्रित गर्नेछौँ भनेर 10मा बोलेको छ र त्यही अनुसार उनीहरू काम गर्दैछन्।
भनिसकेपछि आजको दिनमा जुन एमसिसीको सहयोगको लागि
एक्ज्याक्टली त्यही कुरालाई हेर्नुहोस्, एमसिसी भनेको उनीहरूले एउटा कर्पोरेसन बनाएको छ, नाम कर्पोरेसन, हामीले बुझ्दा हाम्रो सन्दर्भमा चाहिँ एउटा संस्थान भन्छौँ, त्यो होइन। त्यहाँको कङ्ग्रेसले, हाम्रो भाषामा संसद, तर उनीहरू कङ्ग्रेस भन्छ, कङ्ग्रेसले विशेष कानुन बनाएर गठन गरेको 2004 सालमा इस्वी सम्वत। ख्याल गर्नुहोस्, त्यो दस्तावेजमा उनीहरूको कानुन हो, त्यो हामीलाई लागू हुँदैन। त्यो कानुनमा उनीहरूले प्रष्ट लेखेका छन्, हामीले एमसिसीको गठन किन गर्नु पर्यो भन्दा अमेरिकाको विश्वव्यापी प्रभाव विस्तार गर्नको लागि सैनिक लगायत सम्पूर्ण शैक्षिक, आर्थिक, नैतिक, सामाजिक सबै क्षेत्रमा हाम्रो प्रभाव विस्तार गर्दै लानको लागि सहयोग गर्नलाई युएसएआइडीले मात्रै नपुगेर एउटा विशिष्ट निकाय बनाउनु पर्यो भनेर यो बनाइएको हो भनेर लेखिएको छ। अनि त्यसलाई उनीहरूले के गरे, पहिले एसिया पेसिफिक भन्थे, त्यो डिटेलमा अहिले जान तपाईँसँग समय नहोला। एसिया पेसिफिकलाई उनीहरूले पछि विस्तार गरेर इन्डो पेसिफिक भने। मैले चाहिँ के देख्दैछु भने नेपालका बुद्धिजीवीहरूले अधिकांश, सबै होइन, अधिकांशले इन्डो भनेको भारत, इन्डिया भनेर अर्थ लगाउँदैछन्, त्यो होइन। इन्डो पेसिफिक भनेको चाहिँ Indian Ocean plus Pacific Ocean भने हुन्। यो क्षेत्र भनेको सिधा बुझ्दाखेरि यमनदेखि भनेको स्वेज कनालबाट अलि पूर्वबाट सुरु भएर जापान, उत्तर कोरियासम्म र अस्ट्रेलियादेखि चीनसम्मको क्षेत्र।
ठिक छ, म अब यहाँलाई सिधै एमसिसीको सन्दर्भमा जुन कुरा आइराखेको छ, बाहिरबाट हेर्दाखेरि सहज रूपमा सबैले देख्ने भनेको जुन विद्युत प्रसारण लाइन बनाउने र 312 किलोमिटरमा फैलिएको, अर्कोतर्फ भनेको सडकको स्तरोन्नति गर्ने
नयाँ सडक बनाउने होइन हो।
भनिया छ। तर त्यसको विषयलाई लिएर अहिले आलोचना चाहिँ होइन, यो भइसकेपछि कतै न कतै नेपाल चाहिँ यो इन्डो पेसिफिक अन्तर्गत जुन आइराखेको छ त्यो रणनीतिमा पर्छ र त्यतातर्फ जान हाम्रो असंलग्न परराष्ट्र नीतिले दिँदैन, त्यस कारणले गर्दाखेरि यसमा जानु हुँदैन, त्यो सहयोग ल्याउनु हुँदैन भन्छ नि।
एकछिन, मैले बुझेँ तपाईँको प्रश्न बुझेँ। इन्डो पेसिफिक भनेको सैनिक गठबन्धन हो भन्ने अर्थमा यहाँ बुझिएको छ, त्यो सैनिक गठबन्धन होइन। पहिलो कुरा, इन्डो पेसिफिक रणनीति भनेर उनीहरूले जुन बनाएका छन् त्यो एउटा सम्झौता होइन। पहिलो कुरा, अमेरिकाले लिएको सरकारी नीति हो। त्यो नीति अन्तर्गत उनीहरूले यो मैले जुन क्षेत्र भने इन्डियन ओसन, इन्डिया होइन, इन्डियन ओसन र पेसिफिक ओसन, जसलाई हामी हिन्द महासागर र प्रशान्त महासागर भन्छौँ नेपालीमा, यो पुरै क्षेत्रमा उसले सैनिक विस्तार गर्ने एउटा उनीहरूको उद्देश्य घोषित नीति हो, लुकाएका छैनन् उनीहरूले त्यो रणनीतिमा। त्यो यसमा आएर सही गर भनेर त्यो सन्धि होइन, रणनीति हो उनीहरूको सरकारको। त्यो स्वीकार गर्नेहरूले त्यो पालना गरिरहेका छन्, सामेल भएका छन्। जस्तै अस्ट्रेलियामा उसले सेना राखेको छ, त्यही अन्तर्गत पहिलेदेखि छ, तर त्यो अन्तर्गत गाविसके जापानको, दक्षिण कोरियाको, इराक, विभिन्न ठाउँहरूमा उनीहरूले सकेसम्म सेना राखेका छन् आवश्यक ठाउँमा। साउथ एसियामा छैन। किन छैन भन्ने मलाई लाग्छ भने डिएगो गार्सियामा उनीहरूसँग दशकौँदेखि पहिलेदेखि ठुलो सैनिक अखडा छ, यी मल्दिप्सको अलि उता। यहाँ उनीहरूले राख्दैनन्, ल्याएर राख भने पनि राख्दैनन्, एउटा त्यो पाटोमा अहिले नजाउँ। तर इन्डो पेसिफिक भनेको सैनिक गतिविधि र त्यो प्रभाव विस्तार गर्ने मात्र होइन, त्यहाँभित्र उनीहरूको आर्थिक कुरा छ, आर्थिक विस्तार गर्ने। हेर्नुहोस्, देखिरहेको छ, अर्थशास्त्रीहरूले बढी देखाए होलान्।
भनिसकेपछि त आजको दिनमा देखिएको कुरा चाहिँ एकातर्फ हामी बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि सहभागी हुने, अर्कोतर्फ फेरि इन्डो पेसिफिक अन्तर्गतकै अमेरिका स्वयंले उसको डोनाल्ड ट्रम्प आइसकेपछि मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई पनि कतैको होइन मैले होइन त्यो उनी आइसकेपछि मिलेनियम च्यालेन्ज कर्पोरेसनले पनि इन्डो पेसिफिककै जुन स्वार्थपूर्ति छ त्यो गर्नको लागि यसलाई पनि पहिलेदेखि यो आइराखेको छ, अब यसलाई चाहिँ यसमा पनि प्रयोग गर्नुपर्छ भन्ने कुराबाट पनि उनीहरूको औपचारिक जुन डकुमेन्ट छ त्यहाँ चाहिँ उनीहरूले उल्लेख गरेका छन्।
ए होइन, डोनाल्ड ट्रम्प आएपछि होइन, त्योभन्दा अगाडिदेखि हो, होइन।
र आजको दिनमा इन्डो पेसिफिकको जुन आइराखेको छ, नेपालसँग पनि नेपालमा चाहिँ कसरी यो सहकार्य गर्न सकिन्छ इन्डो पेसिफिकमा भन्ने कुरा छ। उनीहरूले घोषित रूपमै आजको दिनमा चीन र अर्कोतर्फ रसियालाई चाहिँ शत्रुतापूर्ण, इरान र दक्षिण जुन उत्तर कोरिया छ उनीहरूलाई चाहिँ रफ स्टेट, असभ्य राष्ट्र भन्ने हिसाबले गरिराखेका छन्। हामी चीनसँग पनि सहकार्य गर्नको लागि आतुर देखिराखेका छौँ, उसँग पनि एक प्रकारको बिआरआईमा छ।
हो हो,
अर्कोतर्फ अमेरिका जो बिआरआईको एगेन्स्टमा यो प्रकारको डकुमेन्ट अथवा रणनीति लिएर आइराखेको छ, उस अन्तर्गत भएको अथवा त्यसलाई चाहिँ अप्रत्यक्ष रूपमा सिधै नलेखिए पनि त्यसलाई नै कतै न कतै त्यसको उद्देश्य पूर्ति गर्ने भनेर आएको मिलेनियम च्यालेन्ज कर्पोरेसनमा पनि हामी फेरि अगाडि बढिराखेका छौँ, त्यो स्वीकार्नुपर्छ भन्ने मत बलियो जस्तो देखिन्छ अहिले हेर्दाखेरि। अनि यसले त नेपाल आफैमा अन्तर्राष्ट्रिय खेलाडीहरूको मञ्च बन्दै।
तपाईँले भन्नुभएको अन्तिम वाक्य चाहिँ सत्य हो। अन्तर्राष्ट्रिय ठुला शक्ति राष्ट्रहरूको खेल मैदान हामी बन्न जाँदैछौँ होइनौँ, हामी बनिरहेका छौँ। प्रश्न नदेखिया मात्रै हो, ठुलो भयानक दावानल आउन मात्रै बाँकी छ। हामी खेल बनिसकेका छौँ। 1991बाट सुरु भएको छ, 2005बाट त उखोपातै भइसक्यो। हामी तपाईँको मैले चाहिँ बोलीचालीको भाषामा के भन्ने गरेको छु भने लेम्यानले पनि बुझ्ने भाषामा धेरैवटा ठुला साँडेहरू तोरीबारीमा कुस्ती जुत्दैछन् र त्यो तोरीबारी हामी हो भइरहेको छ। यसको परिणाम देखिन बाँकी छ, भयानक दावानल आउन बाँकी छ। त्यो त एउटा पाटो भयो। अब तपाईँले BRI र अमेरिकनको जुन भन्नुभयो इन्डो पेसिफिक स्ट्राटेजी, दुइटैको एउटै उद्देश्य हो, आफ्नो शक्ति विस्तार गर्दै जाने, प्रभाव विस्तार गर्दै जाने। र शक्ति र प्रभाव विस्तार गर्नको लागि सेनाले मात्र हुँदैन। सफ्ट पावर भन्छौँ हामी राजनीति शास्त्रमा। सफ्ट पावरको रूपमा आर्थिक रूपमा प्रभाव विस्तार गर्ने, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, शैक्षिक हरेक क्षेत्रमा त्यहाँको नागरिकहरूलाई समेत मित्रताको भावना विकास गर्दै जाँदा उनीहरूलाई फाइदा हुन्छ। अन्तर्राष्ट्रिय शक्ति समीकरणमा हेर्नुहोस्, एउटा शक्ति राष्ट्रको विरुद्ध एकछिनलाई मानिलियो, सानो उदाहरण, चीनको विरुद्ध काठमाडौँको सडकमा 50 जनाले मुर्दाबादको नारा लगायो भने चीन रिसाउँछ। सोझो हेर्ने हो भने केही पनि फरक पर्दैन नि उसलाई त, वहाँ त हामी यहाँ 50 जना कराएर केही हुँदैन त्यो, तर त्यो गर्नु नदेऊ भन्छ उसले, त्यसले पनि उनीहरूलाई असर पर्छ शक्ति राष्ट्रहरूलाई। यी सबैलाई भनिन्छ सफ्ट पावर, होइन? त्यो सफ्ट, अब त्यो नेपालीमा अनुवाद गरिदियो भने गोलमाल हुन्छ, नगरौँ। सफ्ट पावरलाई पनि विस्तार गर्दै जान्छन् र दुइटैको उद्देश्य त्यही हो, चीनको पनि त्यही हो, अमेरिकाको पनि त्यही हो। फरक कहाँनिर छ भने चीनले म आफ्नो सफ्ट पावर र हार्ड पावर विकास गर्दैछु भनेको छैन, अमेरिकाले भनेर लेखेको छ, उसको कानुनमै छ, एमसिसीको 2004 को कानुनमा उल्लेख छ र यसलाई त्यसमा ल्याएको हो। अहिले आएर ट्रम्पले मात्रै भनेका होइनन्, पहिलेदेखि छ दस्तावेजहरूमा, त्यो हेर्नुपर्छ। अब ख्याल गर्नुहोस्, एउटा शक्ति राष्ट्रले, धनी देशले अर्कोलाई सित्तै पैसा दिन्छ, 500 मिलियन डलर हामीलाई दिएछ, 50 करोड डलर ऋण होइन, हामीलाई सित्तै दिएको उसले हाम्रो विकास गर्नलाई। त्यो दस्तावेज हेर्नुभयो भने त्यहाँ न सेनाको कुरा छ, न केही छ, केही पनि छैन, सिधा हामीलाई सहयोग गरेको। जस्तै उदाहरणको लागि भारतले हामीलाई वर्षेनी एम्बुलेन्स, घर, स्कुलको भवन के के बनाइदिन्छ नि, यसको अर्थ के भारतले सेना ल्याउन लाग्यो भन्ने हो र? होइन। त्यसै गरी एमसिसी अन्तर्गत होइन। अब एमसिसी ल्याउने बित्तिकै सम्पूर्ण कन्ट्रोल अमेरिकाको हुन्छ पनि होइन। त्यहाँ हेर्नुहोस्, नेपाली हुन्छन् त्यहाँ, अमेरिकन पनि हुन्छन्, होइन? त्यहाँ अडिटका कुरा पनि नेपाली र अमेरिकन दुइटैले गर्छ, महालेखाले पनि गर्न पाउने सबै कुरा छ, त्यहाँ कुनै मैले समस्या देख्दिनँ, हाम्रो विकास हो। तर त्यो धनी देशले हामी गरिबलाई सित्तै दिँदैन, स्वार्थ हुन्छ। दुई तिनवटा कुरो ख्याल गर्नुहोस्, उनीहरूले दिएको सहयोगमा त्यही भित्रबाट उसले हामीलाई कज्याएर अर्कातिर अर्कातिर लगेर झाक्दैन, त्यसको प्रभाव विस्तार गरेर उसले अर्को फाइदा लिन्छ। उदाहरणको लागि हामीले गएको 15 देखि 20-25 वर्षको यता यस्ता यस्ता कानुनहरू बनाएका छौँ संसदबाट पारित गरेर, पश्चिमको र दक्षिण उत्तरको प्रभावमा परेर यो भोलि हामीलाई खतरनाक हुनेवाला छ, हामीले ध्यान दिएका छैनौँ। कतिपय कानुन हो यहाँ देखिँदा के पनि छैन, तर त्यो प्रभावले गर्दा नीति निर्माता मार्फत उनीहरूले अर्को काम गराउँछ।
भनेपछि अब बुदागत रूपमा यहाँले बताइदिनुहोस् मलाई, जुन एमसिसी आउँदै गर्दाखेरि त्यो अप्रत्यक्ष रूपमा अदृश्य रूपमा उसले चाहिँ प्रभाव विस्तार गर्छ र अन्य फाइदा लिन्छ भन्नुभयो नि, कुन कुन फाइदा लिन्छ आजको दिनमा चाहिँ जो नेपालको हितमा छैन?
हजुर, सबैले गर्छ। उदाहरणको लागि तपाईँलाई एउटा सामान्य कुरो भन्छु, लेम्यानले पनि बुझ्ने, अनपढ मान्छेले पनि बुझ्ने। नेपालका कानुनहरू संशोधन गरेर एउटा कानुन बनाइएको छ। मैले चट्ट अहिले दिमागमा आएको उदाहरणको लागि मात्रै सानो कुरो भनेको, श्रीमान श्रीमती बिचको शारीरिक सम्बन्ध पनि अदालतमा जाने र त्यो रेपको रूपमा परिभाषित भएर सजाय पाउने कानुन बनेको छ नि। हाम्रो समाज अनुसार अत्यन्त गलत हो। कसरी बन्यो? त्यही पश्चिमको प्रभावले। त्यो बनाउन कसैले पैसा दिएन, तर अरू अरूतिरबाट प्रभाव पार्दै एमसिसी लगायत धेरै वर्षदेखि, यो त अहिलेको ल्याटेस्ट हो, धेरै वर्षदेखि गरेको सहयोगको परिणामस्वरूप खुरुखुरु हाम्रा सांसदहरूले पास गरेका हुन्, हाम्रा नीति निर्माताले। मैले भन्न खोजेको त्यो। त्यस्तै अरू धेरैवटा असर गर्छ, बुझ्नुभयो न। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु, केही वर्ष अगाडि प्रजातन्त्रकालमा, लोकतन्त्रकालमा होइन, नेपालमा चीनले नेपालको सेना मार्फत सेनाको नेतृत्वमा एउटा ब्याङ्क खोलेर नेपालमा ब्याङ्किङ कारोबार गरेर यहाँको विकासलाई त्यो ब्याङ्क मार्फत सहयोग गर्छु भनेर प्रस्ताव पठाएकोमा अर्को पक्षले दबाब दिएर त्यो रोक्यो। चीनले भनेअनुसार गर्नु पर्थ्यो, मैले भने होइन, चीनले भनेअनुसार गर्नु हुँदैन भनेर अर्काले भनेको रोकेको, अर्काले भनेको कारणले रोकिएको चाहिँ गलत थियो। तिमीले ल्याएको प्रस्ताव मलाई ठिक छैन, म गर्दिनँ भनेर नेपालले रोकेको थिएन, अर्को पक्षको दबाबमा रोकिएको थियो। हो, यस्ता कुराले असर पार्छ हामीलाई। मैले भन्न खोजेको थियो यही दस्तावेजले, यही सम्झौताले सिद्ध्याउँदैन मात्रै भन्न खोजेँ। तर प्रभावले गर्दा के हुन्छ, उसले भने अरू कुरा मान्न थाल्नुपर्छ हामीले। मैले अघि उदाहरण दिएँ एउटा, लोग्ने स्वास्नीको बेडरुममा समेत पस्यो।
अब अन्तिममा चाहिँ आजको दिनमा एमसिसीको मार्फत जुन आउँछ त्यो सहयोग स्वीकार्नुपर्छ या पर्दैन?
यो एमसिसी ल्याउनुपर्छ। ख्याल गर्नुहोस्, अहिले लोड सेडिङ किन भएको छैन? बिजुलीका विशेषज्ञलाई सोध्नुहोस्, जुन कुनै पार्टीको कार्यकर्ता होइन, कसैको स्वार्थमा बोलिरहेको छैन भने कुनै विशेषज्ञले बताइदिन्छ लोड सेडिङ किन रोकिएको छ। म्यानेजमेन्ट एउटा मात्रै पाटो हो, त्यो एउटा सानो कुरा छ, त्यतापट्टि अहिले नजाउँ। म विशेषज्ञ होइन, तर मलाई जानकारी थाहा छ। विशेषज्ञले भन्नु पर्यो आधिकारिक रूपमा। लोड सेडिङ म्यानेजमेन्टले मात्रै हटेको छैन, ऊ बेला तार हालेको थियौँ त्यही भएर बनेको थियो, त्यसैले यो 400 केबी तार बन्नुपर्छ। तर यसको प्रभावले भोलि अर्को 20 वर्षसम्म, 50 वर्षसम्म असर पर्न सक्छ, त्यसमा होस गर्नुहोस्। त्यति मात्र होइन, बीआरआईमा हामीले साइन गरेका छौँ, त्यसले के के प्रभाव पर्छ त्यो पनि ख्याल गर्नुहोस्। एमसिसीमा मात्रै टाउको नदुखाउनुहोस्। सबै शक्ति राष्ट्र, हामी सहयोग नलिई चल्दैनौँ। मित्र राष्ट्रले, अन्तर्राष्ट्रिय संस्थाहरूले हामीलाई सहयोग दिएर बाँचेका छौँ। सबै ठाउँमा होस गर्नुपर्छ, यसमा मात्रै होइन। ख्याल गर्नुहोस्, अस्ति अमेरिकी सेनाले नेपाली सेनालाई दुईवटा हवाईजहाज दियो नि, सेनाले प्रयोग गर्ने जहाज। हामी किन विवाद गर्दैनौँ? सेनाले सेनालाई दियो, ला सिद्ध्यायो भन्नुपर्ने नि, कोही पनि बोलेन नि किन? दस्तावेजै पढ्दैनौँ हामी। एमसिसीले जति मान्छेले बोलिरहेका छन्, मलाई लाग्छ 90%ले पढेकै छैनन्। त्यसैले त्यो सहयोग लिनु हुँदैन होइन, लिनुपर्छ, हाम्रो विकास गर्नुहोस्। जसले ल्याएको होस्, मैले यो सरकार र त्यो सरकार भन्दिनँ। अहिले त के, अहिले भएभरका लोकतान्त्रिक गणतन्त्रवादी सबैले हो भनिरहेका छन्, फाइन, ल्याउनुहोस्, हामीलाई सहयोग त्यसले मद्दत गर्छ। तर त्यसको प्रभावमा परेर देशलाई नोक्सान हुने काम जुन अहिलेसम्म गरियो 10, 15, 20 वर्षले, गलत कामहरू नगर्नु।
आफैमा विरोधाभास भएन, एकातर्फ त्यो सहयोग आइसकेपछि प्रभाव पनि आउँछ, तपाईँ आफै भनिराख्नु भएको छ, अर्कोतर्फ चाहिँ त्यो अनुदानको सहयोग ल्याउँदै गर्दाखेरि फेरि ल्याउनु पनि पर्छ भनिराख्नु भएको छ,
त्यसो भए विश्वबाट कुनै पनि सहयोग नलिनुहोस्, भारतबाट सहयोग नलिनुहोस्, चिनबाट नलिनुहोस्, युरोपियन युनियन, अमेरिकन कसैको पनि नलिनु। सक्नुहुन्छ? सक्नुहुन्छ भने नलिनुहोस् न, झन् राम्रो। सक्दैनौँ हामी, त्यसैले जोगिएर लिउँ। यसमा अब न संशोधनको कुरा छ न केही छ, मलाई चाहिँ केही लाग्दैन, लिनुहोस्। तर भोलि यसले पारेको प्रभाव, यसले प्रभाव पार्ने होइन, तिमीहरूलाई यत्रो सहयोग दिएँ भोलि यति साइन गर्दैनौ, संसदबाट यो कानुन बनाइदेऊ न, जस्तो गरिएको छ मैले तपाईँलाई अघि भने होइन, बेडरुममा समेत संसद पसी, के अरे विदेशीको स्वार्थ पसिसक्यो, त्यो कुरो ख्याल गर्नु पर्यो। यो एमसिसी र त्यसको सम्बन्ध त छैन त। त्यसैले असम्बन्धित कुराहरूमा जोगिनुहोस्।
तर त्यसले ल्याउने नकारात्मक प्रभाव।
थुप्रैवटा हामीले गरिसकेका छौँ, बडो खतरनाक कामहरू गरेका छ, परिणाम देखिन बाँकी छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मदनजी।
उहाँ हुनुहुन्थ्यो दीपक गजुरेल, राजनीति शास्त्री।